गुड मर्निङ, नमस्ते। खुर्सानी धनियाँ काँक्रोलाई चाहिँ भन्नु के भने होला त मैले। सम्पूर्ण साथीभाइहरूलाई गुड मर्निङ, नमस्ते। ढोक छ है। आज शुभ बिहानीको चाहिँ यहाँ हामी चाहिँ बुढाबुढी खाना बनाउनु बस्दैछौँ र मस्तले यहाँ बाबाले चाहिँ डल्ले खुर्सानी, धनियाँ, यो लसुन चाहिँ लिएर आउनुभएको रहेछ है। अनि यहाँ छ साग, रायोको साग। यो चाहिँ बाबा र मैले भएर लगाएको त्यहाँ पर बारीमा छ है। यहाँ चाहिँ टक्क लाएर आज चाहिँ डल्ले खुर्सानी मस्तले, वाउ क्या पिरो होला जस्तो छ है। खानु त खाइराखेको छ, त्यही पनि अलिअलि। यो चाहिँ लसुन, यो लसुन चाहिँ मैले यहाँबाट टिपेको है। लसुन चाहिँ यहाँ फलिराखेको छ है। के गर्नु र जुठो यहाँनिर। यो लसुन चाहिँ मैले यहाँ टिपेको है, यहाँनिर छ। यसरी ठ्याक्कै घरको भित्तामा चाहिँ मैले माटो राखेर हल्का रोपेको थिएँ। धनियाँ लसुनहरू चाहिँ यस्तो चालले पिरिरी आइराखेको छ है। मैले चाहिँ अहिले यति टिपेँ, यति टिपेर चाहिँ अब मैले अन्डा कडीमा हाल्नेछु। यहाँ चाहिँ तेल राखिसक्नु भएको छ बाबाले है। के बनाउने बाबा आज?
चिकन रोस्ट अनि अन्डा करी, त्यसपछि साग करी,
साग करी पनि बनाउनुहुन्छ?
त्यसपछि अचार करी।
ए बाबा कहाँबाट आयो त हौ त्यसो भन्नु आज साग करी रे, के के करी, के के करी। बाबै आज कुकम्यान हुँदै हुनुहुन्छ है बाबा।
तिमीले भन, मैले कहाँ भन्नु?
ए त्यसो भए त अब आज त पत्ता लाग्यो त नि। तिमीले बनाउँछ भनेको थाहा भयो।
आज तिम्रो भातको पनि काम मेरो हो। चिकन रोस्ट बनाउनु तिम्रो काम हो।
कहाँ हुनु बनाउनु जान्छु त्यहाँ पानी तताएर।
अब त्यो
यहाँ त अब तार्ने मात्रै हो। यहाँ यी सबै म्यारिनेट बनाएर राखिदिइसकेको छु।
चिसो पानी लाउनु पर्छ।
के को यहाँ आयो त तार्ने मात्रै काम हो नि त नि। यहाँ चाहिँ चिकन रोस्ट, यहाँ चिकन रोस्ट रेडी भएको छ बाबाले बनाउनलाई। यहाँ अन्डा कडी है, आलु कडी, आलु अन्डा कडी चाहिँ यहाँ बाबाले बनाउँदै हुनुहुन्छ। अनि बाबै अरू के छ त हालखबर?
अरू सब ठिक छ, अरू हालखबर सब मिया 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 ठिक छ भनेको।
के हो त्यो मिया मिया भने? बाख्राको पाठा, बाख्रा पाठा भने जस्तै भयो त्यो मिया मिया त।
मिया मिया
बोल्दै कहाँ निस्केको त नि?
फुच्चेलाई अलिकति खान दिनु पऱ्यो।
ल यहाँ चाहिँ बाबैले के हो रे यो चिकन कडी बन्दैछ है।
चिकन रोस्ट
चिकन कडीलाई अहिले रोस्ट भन्ने होइन, के भन्छ त नि?
यसलाई करी भन्छ, यसलाई
ठ्याक्कै चिकन कडी हो त्यो।
रोस्ट बनाएको नि यो।
खुब जानेर साफले चाहिँ
ल यो रोस्ट हो,
यहाँ खाली भयो यो, यहाँ यहाँ यहाँ
धेरै बाक्लो नहाल्नु, फर्काउन सजिलो हुन्छ।
चिकन कडी हो। अघि साग कडी, के कडी के कडी भने होइन?
यो रोस्ट चिकन रोस्ट यो
ए थाहा र त, म त कि थाहा छैन कि भने। यहाँ चाहिँ बाबाले चट्ट अन्डा कडीको लागि चाहिँ प्याज काट्दैछ है। यहाँ चाहिँ अन्डा कडीको के भन्छ अरे बोक्रो सोक्रो सबै निकालेर रेडी गरिसकेँ। प्याज काटेर बाबाले के खोजेको त्यो फोन
प्याज एउटा हाल्नु पुग्दैन।
कसले भनेर पुग्दैन, त्यही धेरै हुन्छ। मैले बनाउने अन्डा कडी त्यो तपाईँले बनाउने होइन, म आफै बनाउँछु त्यो।
ल ल बनाऊ
आउनु पऱ्यो नि
बनाऊ। यो कस्तो कहाँको ल्याएँ?
बाबै जस्तो।
ओ नमस्कार,
हेलो नमस्ते सम्पूर्ण साथीभाइहरूलाई चाहिँ आज उहाँ खुइले र खुइलीको तर्फबाट हजुरहरूलाई धेरै धेरै
खुइल्या छ त हजुर, म कति कालो छु त यहाँ।
नमस्ते छ, ढोक छ है।
कहिले टाँसे भन्छ, कहिले खुइले भन्छ, के हो के हो?
अब उहाँको तग्लो भएपछि खुइले भएपछि म पनि खुइलिने त बोल्नै पर्यो होइन, मलाई पनि भन्नै पर्यो होइन। अनि सम्पूर्ण साथीभाइहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ। हामी यहाँ पनि खुइले खुइली सन्चै आरामै छौँ है।
खुइले त गाला रातो बनाएको, मलाई खुइले भन्छ।
अब ल आज चाहिँ भनेदेखि यहाँ
आज चाहिँ हामी साग फ्राई अनि यहाँ काँक्रो सलाद अनि यो खोर्सानी त म हेर्दैन, यो सतुरो मेरो, अनि यहाँ चिकन रोस्ट अनि अन्डा करी अनि यहाँ फेरि अचार पनि जरुरी हो।
चिकन रोस्ट अन्डा कडी
अर्थ भने त्यही हो, अचार चाहिँ दामी छ है,
अचार चाहिँ यसरी देखाउला भन्दा यस्तो गरेर चाहिँ देख्नुहुन्छ त। यसरी कस्तो भोक लागेको अवस्था छ है।
पोखेला भनेर नि खाँदै गफ गर्ने।
अलिक ढिला पनि भयो जस्तो छ आज खाना खानुलाई है। मलाई साग राखिदिनु त। त्यही भएर चाहिँ आज हामी चाहिँ भोक लागेको अवस्थामा चाहिँ अलिक गफ नगरी खाउँ होला कि गफ गर्ने बाबै?
गफ गर्दै खानुपर्छ, दर्शकबिनहरूले हेर्दै रमाउँदै खाने हो नि त।
हो र दर्शकबिनहरूले के खाने बेलामा त हामीले खाने होला नि होइन र?
अन्डा धेरै नखाऊ,
अब यो हाल्नु न त्यहाँ, कस्तो धेरै नखाउ भन्नुभएको हौ।
अन्डा धेरै खाने।
चाहिँ झिकेर खाउँला।
म चाहिँ 3 गाँसमै सिधाउँछु। अब
ल भोक लागेको अवस्था छ है।
म त भोक लागेको छ, 3 गाँसमा सिधाउँछु,
आज मैले के भन्छ अरे कम्पिटिसन बाजी गरौँ भनेको थिएँ है।
3 गाँसमा। नगर्ने बाजी, बाँध्न हुँदैन कि आज सोमबार दिन बुढाबुढी बाँध्न हुँदैन।
आज चाहिँ च्यालेन्ज गरौँ भनेको, खोइ च्यालेन्ज नगरौँ भन्नुहुन्छ।
म त च्यालेन्ज होइन, 3 गाँसमा। ल ल तिमी पनि 3 गाँस, म पनि 3 गाँस।
अनि अचार खानुहुन्न?
ल ल हाल, 3 गाँसमा सिधाउने भात।
ल
अब यसो भएन उसो भएन,
यो चाहिँ टिमुर र धनियाँ गोलभेडीको अचार है।
मुखमा पानी आएछ ल।
कस्तो
ल भयो, धेर खानु हुन्न अचार।
भयो। ल
अब 3-4 गाँसमा
ल सबैजना सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना सन्चै हुनुहुन्छ होला। र हामी पनि यहाँ बाबा र म चाहिँ बुहारी सबै हामी परिवार नै सन्चै छौँ। र आज के कस्तो लाग्छ हाम्रो चाहिँ खानकी मुकबाङमा चाहिँ हजुरहरूले चाहिँ एकदम धेरै माया गरेर
लाइक सेयर कमेन्ट मजाले गरिदिनु होला, जो जो लाइक पा। ओके,
खुइली र खुइलीको चाहिँ मुकबाङ कस्तो लाग्छ हेरिदिनु होला है। बाबाईलाई खुइले भनेपछि म त खुइली भन्नै पर्यो, फेरि बाबाई रिसाउनु।
कहाँ खुइल्या छ म?
अनि यो तक्लु तक्लु खुइली
त्यो त तग्ले भन, त्यो खुइल्या भन्छ त्यसलाई।
तक्लु। ल अब हामी यति भन्दै खान सुरु गर्छौँ है। के कस्तो लाग्छ हजुरहरूले भनिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक।
भात त एकैचोटि मुख्ने हो, मेरो बानी यस्तो छ हजुर। यी अब यसमा अब 3-4 गाँस जति हुन्छ झ्याप्प लगाएर ल ल ल तिमी अब बिस्तारै खान्छौ, तिमी छिटो खान्छौ, म ढिलो खान्छु।
ल त ल ल सुरु गरौँ है त। ल हजुर हो, ल खाम। आज त अन्डाको वाटीसँग त म पनि मस्तले खान्छु, बरु बाजी राखौँ ल
आज सोमबार बाँध्नु हुँदैन, आज बाज्यो भने जहिले पनि बाजे बाजे हुन्छ।
है, च्यालेन्ज गरौँ ल आज त योसँग त म
च्यालेन्ज ल त्यो ल 3 मिनट 4 गाँसमा सिधाउ नि त तिमीले ल। यस्तो झ्याम्म लगाएर यस्तो मोल्ने हो, खाना खाने यस्तो अनि पो लाग्छ ज्यान यस्तरी।
ल ल ल खाम है त। ल ल खायौँ है।
ल यी यस्तो यी
चिकन रोस्ट के भयो?
जिब्रो टोको मान्छे
फर्स्टमै जहिले त्यस्तै भन्ने क्या तपाईँ चाहिँ। चिकन रोस्ट खाऊँ है।
यस्तो त हाल न अनि पो मुख आ हुन्छ त। हाल्दै हाल्दैन भात अनि
वाउ।
अन्डा पनि के हो त्यसो हप्पा हान्नु नि यता। 2 गाँस भयो, कस्तो मुख होला है
जावा जावा। मिठो। कस्तो रातै लाग्यो त, कहाँबाट लाग्यो? अब जाडो महिना आयो कि खुवा खुवा गरेर खायो भने गङ्गा दिदीले कस्तो रुगा लागेछ भन्नुहुन्छ नि त साथीभाइले। खुवा खुवा होइन, ख्या ख्या। तपाईँले के राख्नु?
यसले 4 गाँस भयो।
कैसे हुआ?
अच्छा हुआ।
कसले बनाएको आज?
आज आज एक गाँस अलि बढी भएछ।
दाँत दुखाइले चाहिँ
अहिले 5 गाँस सिधाएको थियो, 6 गाँस भयो। बुढो भइएछ, चिकन रोस्ट पनि चबाउन नसक्ने भयो दाँतले।
आया पिरोले हाँस्नै सकिनँ। मुखमा खान यहाँ यतामा हौ।
हुन्छ त खाएपछि।
आया कस्तो हँसाउनु भयो।
अस्ति 5 गाँस सिधाएको थियो, आज एक गाँस अलिक बढी भएछ।
के साह्रो त्यस्तो गरेर खानुभएको नखान। फेरि मैले बाबै भन्नु नपाउला नि।
खाएर कोही मर्छ त?
आँखाबाट आँसु नै बिस्तारै टिप्दा पनि हुन्छ त, के विधि त्यो चराले आएर टिपे जस्तै। अन्डा राखिदिउँ एउटा, खानु
ल ल
खाने रहेछ चाहिँ ओह अह चाहिँ किन गर्ने होला त?
ल ल
अब्बुई कहाँ लगायो होला त लाज पनि
मुखलाई
हो र?
मुखले खाने क्या रे, लाज होइन मुखलाई।
कहाँबाट आयो होला त त्यस्तो बोल्नु पनि नचाहिने।
अब चाहिँ अगाएको
त्यत्रो खाएर पनि नखाए त कसले भन्ने हो? अचार राखौँ न ल।
हालेर
के भन्छ त्यो
चाटेर मटाउनु पर्छ अरे क्या। जति चाट्यो उति मिठो थाल। यो अन्डा पनि कति सानो छ।
एकै सासमा टप्लक्कै।
यो काइँली बहिनीसँग एक दिन बसेर भिडियो बनाउनु पर्ने के फेरि खाएर बाजी राखेर के।
झ्याम झ्याम कसले धेरै छिटो खाने। ए यो हड्डी चाहिँ बनाइदियो।
अरे चुवा मिठो भएछ नि।
मिठो भयो नभए आफूले सिधै हाल्ने 6 गाँसमा बाघले जस्तो।
जुनीमा भएन, यही जुनीमा बाघ थियो कि क्या।
सानोमा गाउँघरतिर बिहानभरि काम गरेर आएँ, मकैको ढेँडो करेला तरकारी झर्ल्याङ्ग पारेर आमा के भोक खानै पर्छ, यति ढेँडो खान्थ्यो। त्यो मान्छेले खाएको होइन, कामले खाएको हो नि त त्यो।
त्यो ढेँडो बनाएर खानुपर्ने। ल अब हाम्रो खुइले तग्लुले चाहिँ खाएर भ्याइसक्नु भयो। अब म खुइली त त्यसै छु है, खुइली नभन्नु भने पनि अब बाबालाई भनेपछि आफूलाई त भन्नु परेको, फेरि बुढोलाई चाहिँ भनेर बुढी चाहिँ के नि भनेर कमेन्ट। एकदम धेरै माया, धेरै धेरै माया, लाइक सब्सक्राइब कमेन्ट चाहिँ हालिदिनु नबिर्सिदिनु होला, माया गरिदिनु होला। हामी दुईजनाको मुकबाङलाई चाहिँ धेरै धेरै सम्झिराखिदिनु होला। जति पनि हेरिदिनुहुन्छ भिडियो देश विदेशभित्र बाहिर जति पनि हेरिदिनुहुन्छ, मोबाइल हातमा हुने जतिले चाहिँ जे भए पनि माया गरेर चाहिँ यस्तो चाहिँ गरिदिनु होला है, लाइक सब्सक्राइब चाहिँ।
भ्यू अलि पुगेन हजुर, अलि यसो सब्सक्राइब चट्ट गरेर चट्ट खुसी हाल्यो। मैले हेर्नु यस्तो गाँठे खाएको छु भातै, नच्यात्या मुखले च्यात्या छ आ पारेर।
मुकबाङ भनेकै त्यस्तै त हो नि होइन, खास भन्यो भने खाने नै हो। एकदम रमाइलो चालले खाएर चाहिँ हामीले चाहिँ देखाएका छौँ। हजुरहरूले चाहिँ धेरै माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। रोज खानु न।
ओए कुखुरा मासु धेरै खाँदा खाँदा यति खायो भने बलै हो, यति खाए मल रे भन्छन्, यति खायो भने बल रे, मिठो पिरो चट्ट जाने खायो भने दर्शकबिनले भन्छ नि त। अब 2-3 पिस खाए टक्क भन्थ्यो। ए यता त अब एक दिन मेरो खसी टाउको ह्याकुलो सिँगै मस्त मजाले बनाउँछु, बुढाबुढीले लुस्दै खाने। अब म बनाउँछु अब त्यो
हवस्,
ठुलो 10 लिटर कुकरमा हालेर यस्तो बनाउँछु कि मैले। सँगै खाना नसक्ने मान्छे किन त्यो खाना खान बसेको, म एक्लै खान्थेँ यहाँ पनि अब 2 मिनट जिताइन्थेँ।
तपाईँले खायो भने मैले पनि खानुपर्छ भन्छ त।
खानुपर्छ त, मुख चलाउन छिटो छ, मुख चाहिँ छिटो आउँदा आ गर्छ, भात खाने यत्रो भँगाले टिपेर टिप्छ। हजुरहरूलाई कस्तो लाग्यो आज खानापिनामा खानकीमा, यसो हेरेर लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला। जे होस् गङ्गा मगर च्यानललाई लाइक सेयर गरेर टक्क सब्सक्राइब गरिदिएर चिटिक्क पारेर राम्रो तालले गरिदिनु।
कति बोल्यो हात चाटिराखेको छ,
हात पनि सुक्यो हजुर, मैले त पहिले भ्याएँ 5 गाँस खान्छु भनेको 6 गाँसमा सिधै 2-4 त छुटेको त अर्कै कुरो। थाल त हेर्नु माझे जस्तो भातै माझे जस्तो। अब पाहुना कोही आयो नि माथि भात पसाइदिए खाना पसाइदिए पनि हुन्छ। अब पाहुनादेखि आउँथ्यो, बाहिर कान्छो छोरो बसिरहेको छ, कराउँदैछ, कुक कुक गर्दैछ, छिटो लिए भन्दैछ। मेरो कान्छो छोरो ढोका भर्न भरे गर्छ अहिले एकछिनपछि।
के के भनेछ के
ल अब खानापिना सिद्धियो, अब उठ्ने हो, अब लसुन गोड्न जान्न, अब बेलुकातिर पानी हाल्छु।
लसुन गोड्नु जाने भन्नु न।
अब घर बसी धेरै पेले हजुर मलाई, खेत खन्न लाउने, कहिले के गर्ने कहिले कहाँ बाहिर निस्किन पाएको होइन। अब आज अलिक सुख पाएको छु।
कहाँ छ र है त्यस्तो विधि खेत खन्ने, खेत खन्यो भने म चाहिँ नि
अब भोलि पर्सि देखाइदिन्छु नि, भोलि पर्सि अब राम्रो फलेपछि त्यहाँ ल्याएर क्यामेरा दर्शकबिनलाई देखाएर मैले खनेको रोपेको भनेर।
मेरो लसुन भनेर काँक्रा मिठो खान्थ्यो। काँक्रा
त्यो घोडाले त्यो चना चबाएको क्या, ग्राम ग्राम गर्न बाहिर घोडाले चना खाने त्यसै गरेर ग्राम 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 पारेर त्यस्तै।
खाने नि त्यसरी हो।
नखाने खाएपछि मस्तले खानु, तर के गर्नु, राम्रोसँग टोक्नै भयो। दुईजनाकै दाँत किराले खाएर बुढेसकाले
बुढेसकालमा हेर्नु दाँत दुख्ने, मासु खाए मासु अड्किने, अब दाल र भात मात्रै खायो भने नजाँदैन, जाउलो बनाएर खान्छ बिरामी होइन, बिरामीले पो खान्छ त जाउलो।
जाउलो बनाएर खाएर मुखमा आउने।
सकुन्जेल त सघाउनु पर्छ, आराम दाँत भाँचिने र
आया सबै त भ्याइमै अन्डा करी, काँक्रो, यो रोस्ट मस्तले बाबाले खानुभयो भने मैले 3-4वटा खाएँ, 4-5वटा। मेरो पनि त्यो दाँतमा ठोकिराखेर अलिकति उ भयो, मजाले चपाएर खान्छु भन्ने थिएँ है, तर पनि खाइसक्यौँ सबै त।
15-20 सिटी लगाएर खायो भने चाहिँ सुलु सुलु जान्छ। यो बुढो भइहाल्यो नि त दाँती, बुढेसकालको दाँत।
आया जे गर्नु दुःख दियो दाँतले।
ल ल अब जाने हो, अब जाने हो, अब ल दर्शकबिनहरूले हेरिदिनु होला, भेलपुरी खाने हो, अब भात खाएको ल।
ल भेलपुरी खाने हो अरे। ल
अब यसो गर्दै अब यो गङ्गा मगर च्यानललाई राम्रो तालले लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला।
रीति है थाल चाहिँ हाम्रो है, जे भए पनि।
आज मैले चाहिँ जिब्रोले चाटेर थाल उज्यालो बनाएको छु।
कति देखाउनु भएको हौ, टल्काएर केही छैन सुकेर।
यसै गर्दै भन्दैमा अब हामी बिदा हुन्छौँ।
अरे प्रभु।
ल भन ल ल बाई बाई आजलाई, ल
ल त ल, आजलाई यहीँ इन्ड हुन चाहन्छु। हामी बाबा र म खुइले खुइली चाहिँ बाई बाई डन।
ल बाई बाई खुइली ल।